NPTV.
चर्चा चल्यो गएको 8-10 वर्षदेखि लगातार। त्यो ऐतिहासिक तथ्यलाई विश्वव्यापी रूपमा स्थापित अभियान गर्ने अभियान आफैमा एउटा गौरवशाली अभियान हो। प्रत्येक नेपालीको निम्ति उसको पहिचानसँग, उसको गौरवसँग जोडिएको अभियान हो। र सुरुका दिनमा मलाई पनि के सम्झना छ भने उहाँहरूले केही न केही मनोवैज्ञानिक दबावको सामना गर्दै यो अभियान अगाडि बढाउनु भएको हो। तर अब समय बिस्तारै फेरिएको छ। अब त्यो दबावको ठाउँमा एउटा प्रेरणा सबैतिरबाट तपाईहरुको यो अभियान अगाडि बढ्दै जाओस्, यो सफल होस् र नेपालको बारेमा अन्तर्राष्ट्रिय जनमतमा रहेका सबै खालका विभ्रमहरूको अन्त्य होस् र नेपालले उचित सम्मान र उचित गौरव प्राप्त गरोस्, त्यो प्रेरणा दिने ठाउँमा उहाँहरू आइपुग्नु भएको छ भन्ने मलाई लाग्छ। यद्यपि अझै पनि देशभित्र र देश बाहिर पनि यो आन्दोलन अथवा यो अभियानलाई मुक्त कण्ठले प्रशंसा गर्ने, सहयोग गर्ने कैयौँ क्षेत्रमा, कैयौँ पक्षमा केही न केही हिचकिचाहट बाँकी छ। यहाँ त्यो प्रश्न उठ्यो पनि नेपालको भूराजनैतिक स्थिति भएर र त्यो परिस्थितिबाट गलत ढङ्गले व्याख्या गर्ने र एक खालको मनोवैज्ञानिक दबाव महसुस गर्ने केही पक्षहरू अझै पनि बाँकी छन्। तर अब परिस्थिति पहिलेको भन्दा धेरै सहज भएको छ र यो कुरा यो अभियान सुरु भएपछि विभिन्न देशमा पढाउने पाठ्यक्रममा जुन गलत सूचना दिइन्थ्यो त्यहाँको विद्यार्थीहरूलाई, त्यहाँका आन्दोलन अभियानमा, त्यो सच्याउने क्रम सुरु भएको छ। विभिन्न देशका अझ चाहिँ ठुल्ठुला देशका म्युजियमहरूमा बुद्धको जन्मबारे जुन गलत सूचना थियो त्यसलाई सच्याउने प्रक्रिया सुरु भएको छ। यो सामान्य प्राविधिक कुरा होइन, एउटा प्राविधिक ढङ्गले सच्याउन थालियो भन्ने कुरा होइन। नेपालको, हामी सबै नेपालीहरूको अस्तित्व, हामी सबै नेपालीहरूको गौरव, हामी सबै नेपालीहरूको पहिचान स्थापित गर्ने कुरा हो। त्यसकारण देशभित्र विभिन्न वर्ग समुदायको पहिचान र अधिकारको कुरो गर्दै गर्दा हामीले हाम्रो इतिहासको, हामी सबै नेपालीहरूको जुनसुकै वर्ग, जाति, क्षेत्र, समुदाय भए पनि गर्व गर्ने इतिहासका यी विषयहरूलाई स्थापित गर्ने कुरा आफैमा धेरै पुनित र गौरवशाली कार्य हो। मैले केही अझै पनि समस्या छन् भनेर मैले के सङ्केत गर्न खोजेँ भने, म आफै चाहिँ विश्वप्रसिद्ध कमान्डरको रूपमा पहिचान बनाउने र शान्तिको पनि फेरि त्यही व्यक्ति चाहिँ प्रतीक जस्तो भएर विश्वभरि छाउने भनेको यो धेरै कम मान्छे हुने कुरा हो। म अशोकसँग तुलना गर्न खोजेको बिल्कुल अर्थ नलगाइयोस्। मैले नेपालमा निकै ठुलो विद्रोह र युद्धको नेतृत्व गर्ने बाध्यता भन्नुहोस्, अवसर भन्नुहोस्, मलाई प्राप्त भयो। र फेरि एउटा यस्तो शान्ति सम्झौता जो विश्वकै निम्ति एउटा उदाहरणीय शान्ति सम्झौता छ, त्यसको नेतृत्व गर्ने पनि मलाई अवसर प्राप्त भयो। यस अर्थमा मैले बृहत्तर लुम्बिनी विकासको संयोजक हुँदै गर्दा म तुरुन्तै राष्ट्रसङ्घ गएर राष्ट्रसङ्घका महासचिव बान की मुनसँग यो कुराहरूबारे चर्चा गरेर यो कामलाई, किनभने यो बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरा र बृहत्तर लुम्बिनी विकासको कहीँ न कहीँ गहिरो नाता सम्बन्ध छ। किन बृहत्तर लुम्बिनी विकासले नेपालको समग्र आर्थिक विकासको साथसाथै लुम्बिनीलाई विश्व पर्यटनको एउटा केन्द्रको रूपमा विकास गर्ने र बुद्धका सन्देशहरूलाई विश्वव्यापी फैल्याउने यो सबै काम एकैचोटि एकीकृत र केन्द्रीकृत रूपमा हुन सक्थ्यो। तर मलाई लाग्छ कतिपय मानिसहरूलाई चाहिँ युद्धबाट आएको र शान्तिको पनि चाहिँ प्रक्रियाको पनि नेतृत्व गरेको मान्छेलाई बृहत्तर लुम्बिनी विकासको चाहिँ सबै काम गर्न दिन त्यति रुचि लागेन, मन परेन। कतै फेरि अर्को यसको पहिचान स्थापित गर्ने र नेपाली जनताको आर्थिक विकासको अभियानलाई अगाडि बढाउने, त्यसमा चाहिँ योगदान गर्ने उद्देश्य बाहेक हाम्रो केही पनि होइन। अहिले यही अभियानले नेपालको पक्षमा बोल्दा या नेपालका इतिहासका गौरवहरू खोतलेर त्यसलाई विश्व समक्ष प्रस्तुत गर्दा हामीलाई अप्ठ्यारो पार्न खोज्ने प्रवृत्ति के हुन सक्छ? हामीले नेपालीको पक्षमा काम गरे बापत अप्ठ्यारो भोग्नुपर्ने, नेपाली जनताले चाहे अनुसार हामीले केही चिज गर्दा नेपालले अप्ठ्यारो भोग्नुपर्ने 21औं शताब्दीको अब हामी दोस्रो दशकमा अगाडि बढिराखेका छौँ। यस्तो बडो विडम्बना भन्नुपर्छ, यस्तो नहुनुपर्ने हो। आजको सभ्य संसार भनिन्छ, ग्लोबलाइज विश्वमा एउटा भूपरिवेष्टित कमजोर र सानो देशले आफ्नो पक्षमा बोले बापत, आफ्नो पक्षमा लेखे बापत, आफ्नो पक्षलाई विश्वभरि चिनाउन खोजे बापत अप्ठ्यारो भोग्नुपर्ने भनेको यो हाम्रो समस्या हो भन्ने मलाई लाग्दैन। म अभियानका सबै साथीहरूलाई पनि, यहाँ उपस्थित महानुभावहरूलाई र सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यो हाम्रो लागि गौरवको कुरा हो। हामीले यसमा अप्ठ्यारो मान्ने कुरा छैन। यो हाम्रो समस्या होइन, हामी नेपालीको समस्या होइन। हामीले बुद्ध नेपालमा जन्मेका हुन् भनेर चाहिँ छाती फुलाएर विश्वभरि भन्ने र जहाँ भ्रम छ जनतामा त्यो भ्रम चिर्नको लागि अभियान चलाउने हाम्रो लागि गौरवको कुरा हो। अप्ठ्यारो ठान्छन् या हामीलाई दुःख दिन खोज्छन्, समस्या त उनीहरूको हो, समस्या नेपाल र नेपालीको होइन। यो चिजमा अर्काको स्वतन्त्रताको पक्षमा, अर्काको पहिचानको पक्षमा आवाज उठ्दा त्यसलाई सम्मान गर्न नसक्नेहरूको समस्या हो। हामी आफ्नो पक्षमा बोल्ने र हामी फेरि हामी सबैसँग उनीहरूको स्वतन्त्रताको हामी सम्मान गर्छौँ, उनीहरूको पहिचान, उनीहरूको अधिकारको हामी सम्मान गर्छौँ, हामी त्यसमा हामी प्रश्न उठाउँदैनौँ। त्यसकारण यो अभियानभित्र गहिरो कुरा लुकेको छ भन्ने म ठान्छु। यो जति हाइफाईको रूपमा प्रचारमा आउनुपर्ने हो त्यति अझै आएको छैन, ल्याउनु पर्ने विषय हो। यद्यपि पहिलेको तुलनामा धेरै काम भएको छ, हामी त्यसमा सन्तोष गर्न सक्छौँ। पक्कै पनि यहाँ बुद्धको चाहिँ अलिक ठुलो 100 फिटदेखि 150 फिटको चाहिँ स्ट्याचु बनाउने कुरा म पहिला 2011मा यही ठाउँमा म नै प्रमुख अतिथि भएर यो अभियानको बारेमा चर्चा भएको थियो। त्यहाँ 11देखि अहिले 15सम्म 16सम्म आइपुग्दा धेरै कामहरू भएको छ। अहिले यहाँ चाहिँ उहाँले के राख्नुभयो थोरै कुराहरू चाहिँ के गर्नुपर्ने आवश्यकता भएको हुनाले त्यो प्रक्रिया पनि अगाडि बढ्दैछ। म यहाँहरूले जे सोच्नु भएको छ यसमा विमति राख्नुपर्ने कुनै कुरा छैन र यो प्रक्रिया अगाडि बढाउन अहिले मैले अब सरकारमा भएका पार्टीहरूको एउटा समन्वय समितिको संयोजक पनि हुनुको नाताले म यो कुरालाई फेरि एकचोटि जोड दिएर अगाडि बढाउन मद्दत गर्ने विश्वास दिलाउन चाहन्छु। गरौँ र आफ्नो ठाउँबाट यो ऐतिहासिक सच्चाइलाई स्थापित गर्न योगदान गरौँ भन्ने अपिल गर्दै उहाँले मलाई उद्घोषकले थोरै राजनीतिक विषय नै बोलिदिए हुन्थ्यो भनेर भन्नुभयो। घुमाइ फिराइ त मैले बोलिसकेँ जस्तो लाग्छ। फेरि पनि अहिले मधेसमा जे समस्या छन् त्यसलाई समाधान गर्ने हामी अन्तिम रूपमा प्रयासरत छौँ र म आशावादी छु केही दिनभित्र यसले एउटा निकास पाउँछ। नाकाबन्दीको अन्त्य गर्नको लागि कूटनैतिक तवरमा पनि धेरै कुराकानीहरू भएका छन्। म आशावादी छु कि केही दिनभित्र यो पनि टुङ्गिन्छ र हामी संविधान संशोधन मार्फत मधेस लगायत जहाँ जनतामा केही असन्तुष्टिहरू देखिएका छन् केही दलहरूका, त्यसलाई सम्बोधन गरिन्छ र अनि हामी आर्थिक विकासको गतिमा र हामी जुन स्वतन्त्रताको हामी कुरा गरेका छौँ त्यो स्वतन्त्रतासहित राजनीतिक स्थिरतासहित आर्थिक समृद्धिको बाटोमा छिटै जान सकिन्छ र जानै पर्छ, अर्को कुनै विकल्प हामीसँग छैन। धेरै अन्डर ठक्कर हामीले खाइसकेका छौँ, धेरै दुःख हामीले पाइसकेका छौँ। अहिले भूकम्पले पुर्याएको जनधनको क्षतिको पीडा पनि हामीसँग छ, त्यसलाई पनि अगाडि बढाउने हामी सबैले सङ्कल्प गरौँ। आफ्नो तर्फबाट त्यसको निम्ति अन्तिमसम्म प्रयास गर्ने विश्वाससहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।